दर्शकवृन्द नमस्कार, म हुकुम थापा। यहाँहरू यति बेला नयाँ पाइला.com हेर्दै हुनुहुन्छ। यति बेला म गुल्मी जिल्लाको मुसिकोट नगरपालिका वार्ड नम्बर 9 को दासीकोट भन्ने स्थानमा छु। केही समय अगाडि हामीले बाबुराम खरेलकै घरमा आएर सानो भिडियो निर्माण गरेका थियौँ। उहाँको गुनासो थियो कि आमालाई मैले दुध खुवाउन पाए हुन्थ्यो, सानोमा छँदा आमाले मेरो धेरै ख्याल गर्नुभयो, मलाई हुर्काएर यति ठुलो बनाउनु भयो र मैले यति ठुलो भइसकेपछि पनि आमाको लागि दुध खुवाउन पाइनँ, आमाले कतैबाट दुध ल्याइदिन पाए पार खानुहुन्थ्यो कि भनेर धेरै गुनासो पोख्नु भएको थियो। अनि घरमा खाने रासन पानी पनि छैन भनेर धेरै दुःख बिसाउनु भएको थियो। आमासँग पनि हामीले धेरै कुराहरू गरेका थियौँ। राम्रो लुगाहरू लाउन नपाएको पनि धेरै भइसक्यो, खान पाए हुन्थ्यो भन्ने धेरै गुनासोहरू गरिसकेपछि विदेशबाट केही मनकारी दर्शक भगवानहरूले सहयोग गर्नुभएको छ। त्यही सहयोगहरू लिएर हामी यति बेला बाबुराम खरेलकै घरमा दासीकोटमा हामी छौँ। दर्शकवृन्द, अब हामी उनै बाबुराम खरेल र उहाँकी आमासँग केही दुःख अनि सुखका कुराहरू गर्नेछौँ। के भन्नुहुन्छ त? हामीले यति धेरै सहयोगहरू लिएर आएका छौँ र केही महिनालाई पुग्ने गरी हामीले आमाको लागि गाउँमा कतै दुध ठेक्का लगाइदिनेछौँ। बाबुरामजी, स्वागत छ।
हजुर धन्यवाद।
हेर्नुहोस् त, आज हामी हजुरको घरमा यति धेरै रासन पानीहरू सँगै नगद लिएर आएका छौँ। कस्तो लाग्दैछ नि बाबुरामजी?
हजुर एकदमै खुसी लागेको छ, यस्तो चाडपर्व आएको छ है। अनि बिहान खायो बेलुका खानु केही छैन भनेर तपाईँहरूलाई भिडियो निर्माण गर्न बोलाएको थिएँ। अनि तपाईँहरू मेरो समस्या, यो घरको समस्या बुझिदिनु भयो। उतना तम्घासबाट तपाईँहरू यहाँसम्म गुल्मी जिल्लाको मुसिकोट नगरपालिका वडा नम्बर 9 दासीकोटमा आउनुभयो।
हजुर
यो वृद्ध आमा, 70 वर्षको वृद्ध आमा र मेरो भिडियो गराउनु भयो।
हजुर
आमालाई मैले अरू केही गर्न नसके पनि सहयोगी मनहरूले सहयोग गर्नुभयो भने एकमुठी भए पनि दुध खुवाउँला भन्ने मेरो मनमा लाग्यो।
हजुर हजुर।
अरू केही गर्न सकिनँ, म दृष्टिबिहिन भएको हुनाले। दृष्टिबिहिन नभएको भए यो सहयोग पनि चाहिन्थेन। मेरी आमालाई पाल्न थिएँ मैले।
त्यही त है, तपाईँ आँखा देख्ने हुनुहुन्थ्यो, केही गर्न सक्नुहुन्थ्यो भने त हजुरले आफै पनि आमालाई पाल्नुहुन्थ्यो, आफ्नो ज्यान पनि आफै पाल्न सक्नुहुन्थ्यो है।
हजुर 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 एकदमै।
हेर्नुहोस् त, आज हामीले यति धेरै सहयोगहरू लिएर आएका छौँ हजुरको लागि। हेर्नुहोस् त, साबुन ल्याइदिएका छौँ है, नुहाउनको लागि हजुरलाई साबुन ल्याइदिएका छौँ।
हजुर
लाउनुहोस् त आमा, उता राख्नुहोस् त आमा। त्यसै गरी जिरा ल्याइदिएका छौँ है, 2 पोका। त्यसै गरी तेल ल्याइदिएका छौँ, लिएको तेल पनि केही फुटिसकेका छ भने है, उता राख्नुहोस् त आमा, लाउनु। त्यसै गरी हामीले हजुरको लागि नुन है, 2 पोका नुन ल्याइदिएका छौँ है। त्यसै गरी साबुन है, तपाईँको लागि कपडा धुनको लागि। हेर्नुहोस् त, कपडाहरू फोहोर भएको रहेछ, तपाईँले कपडाहरू पनि धुनु होला भनेर है। हुन त आमाले सक्नुहुन्न होला है, लाउनुहोस् त, साबुन ल्याइदिएका छौँ हजुरको लागि। अनि आमाले चाहिँ चिया पिउन धेरै रुचाउनुहुन्छ भनेर हामीले हेर्नुहोस् त 2 किलो चिनी ल्याइदिएका छौँ आमा, लाउनुहोस्, उता राख्नुहोस् है।
धन्यवाद छ।
त्यसै गरी हेर्नु चियापत्ती हजुरलाई। त्यसै गरी बिस्कुट पनि ल्याइदिएका छौँ आमा हजुरलाई हेर्नु त। अनि 2 बोरा चामल छ है, यहाँनिर हामीले चामल ल्याइदिएका छौँ हजुरको लागि, 2 बोरा चामल है। यी हेर्नुहोस् त, म पछाडि राखिदिन्छु है, 2 बोरा चामल छ तपाईँहरूको लागि, केही समयलाई त पुग्छ होला है।
हुन्छ,
तपाईँलाई केही समयको लागि हामीले रासनहरू लिएर आएका छौँ आमा। के भन्नुहुन्छ त विदेशमा रहेर सहयोग गर्ने मनकारी दर्शक भगवानको लागि के भन्नुहुन्छ आमा?
उहाँलाई कहिले कपाल नदुखोस्, कमाउनु हाम्रो आशिषले फलोस्, फेरि पनि सय आओस् भन्ने आशिष दिन्छु।
हजुर, किन रुनुभयो नि आमा?
होइन, दुःख लाग्यो होला।
दुःख लाग्यो आमा? आफै गर्न सक्नुहुन्थ्यो भने त आफै गरेर पनि हात खुट्टा बजारेर पनि खानुहुन्थ्यो होला नि है।
अनि छोराछोरीलाई पाल्दा पाल्दा यति दुःख भयो, सानो छँदाखेरि अब उहिलेको जमाना हजुरहरू आउने चलन नै।
हजुर,
मैले धेरै दुःख पाएको छु,
धेरै दुःख पाउनुभयो है आमा।
धेरै दुःख पाएँ।
अब त केही दिनलाई दुःख हुँदैन नि आमा। हेर्नुहोस् त, हजुरको लागि चामल ल्याइदिएका छौँ, 2-3 महिनालाई मजाले पुग्छ दुईजनालाई है।
अब त हुन्न, अब साग
दालहरू ल्याइदिएका छौँ, त्यसै गरी तपाईँको लागि नुनहरू सबै छ आमा।
छ।
1-2 महिनालाई पुग्छ है।
सहयोग गर्नु उहाँ बाहिर देशबाट पनि
फेरि कतैबाट कसैले सहयोग गर्नुभयो भने हामीले सहयोग लिएर आउँछौँ। को कोले सहयोग गर्नुभएको छ म हजुरलाई नाम पढेर सुनाइदिन्छु है। लोकबहादुर थापा हुनुहुन्छ है, गुल्मी जिल्ला मुसिकोट नगरपालिका वार्ड नम्बर 9 चिदीपानीको हुनुहुन्छ। यति बेला जापानमा हुनुहुन्छ। उहाँले नगद रु 4500 पठाउनु भएको छ आमा है।
उहाँलाई पनि धन्यवाद छ।
त्यसै गरी लालबहादुर पछाइ हुनुहुन्छ, उहाँ पनि जापानमा हुनुहुन्छ। उहाँको घर पनि गुल्मी जिल्लाको मुसिकोट नगरपालिका वार्ड नम्बर 9 चिदीपानीमा पर्छ है। उहाँ पनि जापानमा हुनुहुन्छ।
उहाँलाई पनि धन्यवाद छ। कपाल नदुखोस्, कमाउनु फलोस् फलोस् फलोस्।
उहाँले पनि हजुर, उहाँले पनि 4500 पठाउनु भएको छ। त्यसै गरी सञ्जय श्रेष्ठ हुनुहुन्छ है। सञ्जय श्रेष्ठले सहयोग गर्नुभएको छ, चापाकोट नगरपालिका स्याङ्जाको हुनुहुन्छ है। तपाईँको लागि 2000 पठाउनु भएको छ आमा।
हजुर धन्यवाद छ।
हेर्नुहोस् त आमा, यो जङ्गलको बिचमा एक्लै घर छ, डर पनि लाग्छ होला नि आमा?
अब डर लाग्यो, यही छोरो छ र डर लाग्छ, एक्लै बस्न सक्दिनँ।
डर लाग्छ है आमा?
कोही छैन छिमेकी।
अनि आमा घरमा खाने खर्चहरू केही थिएन होला, आज हामीले यो सहयोग लिएर आउँदा त खुसी हुनुहुन्छ है आमा?
म खुसी भएछु, खुसी भएछु।
खुसी हुनुहुन्छ? भएका छोराहरू पनि सबै बित्नुभयो है, एकजना छोरा हुनुहुन्छ, उहाँसँगै बस्दै आउनु भएको छ है। अब हामी फेरि पनि कतैबाट कसैले सहयोग गर्नुभयो भने हामीले के लिएर आउनु त हजुरको लागि आमा?
हजुर
के ल्याएर हजुरको लागि
अब जे इच्छा लाग्छ उही ल्याउनुहोस्।
हजुर हेर्नुहोस् त, तपाईँको लागि हामीले नगद दिन्छौँ अब है। 3000 रुपियाँ हामीले हातमा राखिदिन्छौँ आमा है। तपाईँलाई जो दिन्छु मैले, दुध लिएर खानु होला है। 3 महिनाको लागि मजाले पुग्छ है आमा, लाउनुहोस् है।
2 महिना।
2 महिना 3 महिना पुग्छ। 3 महिनाको लागि दुध आउँछ आमा। दुध गाउँमा ठेक्का लगाउनुहोस् र दुध लिएर खानुहोस् है आमा।
हजुर हुन्छ, म खुसी भएँ उहाँले सहयोग गर्नुभयो, तपाईँहरू दुःख पाउनु यहाँ।
हुन्छ? खुसी हुनुहुन्छ आमा? हजुर। हेर्नुहोस् त, बाटो पनि अप्ठ्यारो रहेछ, अलि विकट विकट ठाउँ आमा, यो जङ्गलको बिचमा एक्लै हुनुहुन्छ, आफ्नो ख्याल गर्नुहोला है त आमा।
अब गर्मी के गर्ने खै, अब यसो बोल्नु पनि नसक्ने, यसैले गरेको
हजुर। अब केही समयलाई चाहिँ रासन पानी पुग्छ है, अलि पछि दुःख पर्यो भने हामी फेरि पनि हजुरलाई
पुग्छ, यति हो खाने पुग्छ।
कतैबाट कसैले सहयोग गर्नुभयो भने हामी फेरि पनि सहयोग लिएर आउँछौँ है त आमा।
धन्यवाद छ।
हुन्छ आमा, दुध लिएर खानु होला, कहिलेकाहीँ मिठो मसिनो खान मन लाग्छ होला, के खान मन लागेको छ लिएर खानु होला है त आमा।
खान्छु हजुरहरूले त्यसो भनेपछि पनि खान्छु।
हजुर
उहाँहरूले पनि पठाउनु भयो, अझै पनि पठाउनुहुन्छ हाम्रो हक देखेर, त्यही भन्न चाहन्छु म।
हजुर हजुर। त्यही त बुढी हुनुहुन्छ बडा, केही गर्न सक्नुहुन्न, उता छोरा हुनुहुन्छ, उता छोराले आँखा देख्नुहुन्न, गाह्रो छ नि आमा।
अब बाबु अब बोल्नु, आमा तिमीले यस्तो छोरो पाए त बुहारी आउने हो, छोराछोरी हुँदा आउनु अन्त मुटु बसिन्छ।
त्यही त हो आमा, के गर्ने आमा, यस्तै लेखिएको रहेछ। फेरि अर्को जुनीमा हामीले जन्म पायौँ भने राम्रो जन्म लिएर जन्मिउला, राम्रो कर्म गरौँला है त आमा। अब तपाईँको लागि के सुविधा चाहियो त? बाटो छैन राम्रो भन्दै हुनुहुन्थ्यो होइन, के भन्नुहुन्छ अरू, के माग छ तपाईँको भन्नुहोस् त?
हजुर, सर्वप्रथम त मलाई बाटो छैन, ल तपाईँहरूले देखिसक्नु भएको छ।
हजुर।
अनि एउटा बाटोको आवश्यकता, अनि वडा अध्यक्षले यति बाटो बनाइदिएमा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्थेँ होइन।
हजुर।
अनि नगरपालिकाबाट हाम्रो सोमनाथ सापकोटाज्यू अनि हाकिम सर उहाँ खिमनन्द भुसालज्यूले यो दुखी अपाङ्ग असहायलाई त्यति जे भए पनि खाइपाई आएको भत्ताहरू नकाट्दै पार मेरो पनि जिन्दगी जिउने बाटो हुन्थ्यो भन्ने लागेको छ।
हजुर
त्यति अपेक्षा छ मेरो है त, दुईटा अपेक्षा।
हजुर। हुन्छ, हामीले यो पनि माग राख्नेछौँ। अनि आमाको लागि पैसा दिएका छौँ, भोलिबाट दुध ठेक्का लगाएर आमालाई दुध लिएर खुवाउनु होला है, तपाईँले पनि खानु होला, सक्दो आमालाई चाहिँ हेर्नु होला है, आमाको धेरै ख्याल गर्नु होला है।
हजुर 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 हजुर। ए आमा, ख्याल नगर्ने भए म रुन थिएँ र सर, म रुन थिइनँ नि त।
त्यही त आमाको धेरै ख्याल गर्नुहोस्, बुढी हुनुहुन्छ है, आमासँग बस्नु होला यही भन्छौँ हामी।
हजुर,
भिडियोको अन्तिममा छौँ, के भन्नुहुन्छ विदेशमा रहने सम्पूर्णको लागि?
विदेशमा रहनुहुने सम्पूर्ण हामीलाई यो दुखी परिवारलाई सहयोग गर्नुभयो, उहाँ सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद छ।
हजुर।
आगामी दिनमा पनि सहयोग गर्दै जानुहोला। यो दुखीलाई अझै अझै पनि सहयोगहरू पठाउनु होला। यो सानो रकम पठाउनु भएको थियो, 11,000 भन्नुभयो तपाईँले, यो 11 लाख हो।
हजुर। हजुर।
यो दुखी परिवारको लागि उहाँहरूले दाजुहरूले, मेरा भाइ पनि पर्नुहुन्छ होला कहीँ कहीँ, मेरा दाजुहरूले पठाउनु भयो।
हजुर। हजुर।
म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर। हजुर।
अनि आगामी दिनमा पनि यस्तै सहयोग पठाउनु होला। अनि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ, यस्तो ओझेलमा परेकालाई आवाज उठाइदिनु भयो, एउटा बोल्ने मौका पाइयो।
हजुर। हजुर। हजुर।
हजुरहरूलाई पनि धेरै धेरै आशीर्वाद दिन चाहन्छौँ। फेरि पनि यस्तै दुखी गरिब यस्तो अपाङ्ग असहायलाई हेर्दै जानुहोला। तपाईँहरूले गलत काम कहिले पनि नगर्नुहोला, नढाँट्नुहोला कसैलाई।
हजुर। हजुर।
अनि तपाईँहरूलाई फुलोस् फलोस्, राम्रो होस्। तपाईँहरूले यस्तै यस्तै गरेर जानुभयो भने तपाईँहरू माथि पुग्नुहुन्छ।
हजुर।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि विदेशमा बस्नुहुने सम्पूर्ण दाजुभाइ, मेरा सहयोगी मनहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्। दर्शकवृन्द, हामीले जापानबाट लोकबहादुर थापाले यो सहयोग सङ्कलन गरेर पठाउनु भएको थियो। लालबहादुर पछाइ उहाँ गुल्मीको हुनुहुन्छ, उहाँले नगद रु 4500 पठाउनु भएको थियो। लोकबहादुर थापा उहाँले पनि 4500 पठाउनु भएको थियो, उहाँ पनि गुल्मीको हुनुहुन्छ भने चापाकोट स्याङ्जाका मित्र हुनुहुन्छ आदरणीय दाई भनौँ है, उहाँ पनि जापानमा हुनुहुन्छ। यो सबै सहयोग जापानबाट पठाउनु भएको थियो। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ र क्यामेराम्यानबाट साथ रह्यो कृष्ण बराललाई पनि धेरै धेरै धन्यवाद दिँदै म हुकुम थापा पनि बिदा हुन्छु। धन्यवाद।